फर्स्ट हाफ चाहिँ राम्रो भइरहेको थियो, अर्गनाइज भएर खेलिरहेको थियो। अनि सेकेन्ड हाफमा चाहिँ छिरेर मेन कुरा चाहिँ हामीले त्यो फर्स्ट गोल एकदम अनएक्सपेक्टेड गोल खायौँ क्या। त्यो गोल खाएपछि चाहिँ अनि हामीले एक गोल मात्रै खाएको भए चाहिँ चान्स एकदम धेरै थियो। अनि सेकेन्ड गोल पनि हामीले एकदमै नराम्रै गोल खायौँ नि त। अनि मेन चाहिँ कस्तो भयो भने कोचले भन्नुभएको जस्तो हामीले चान्स पाएको थियो फर्स्ट हाफमै दुईवटा त क्लियर गोल हुनुपर्ने थियो हाम्रो। त्यो गोल नहुँदाखेरि चाहिँ टिमलाई प्रेसर पऱ्यो। एकदमै अब नराम्रो लागिरहेको छ, किनभने देशको लागि खेलेको यत्रो वर्ष भयो, गोल्ड मेडल ल्याउने चाहिँ एकदम ठुलो रहर थियो होइन। अनि गोल्ड मेडलको लागि खेलेको पनि थियो, त्यो दिन सकेको छैन अहिलेसम्म। अब हामीले यत्रो मिहिनेत गर्दा पनि सकिरहेको छैनौँ, त्यही भएर चाहिँ एकदमै नराम्रो लागिरहेछ। मलाई चाहिँ कस्तो लाग्छ भने जति पनि बाहिरको टिमहरूले म्याचहरू खेलिरहेको हुन्छ, म्याच एक्सपोजर धेरै एकदमै पाइरहेको हुन्छ, हाम्रो चाहिँ त्यस्तो छैन। अब अहिलेको समयमा चाहिँ हामीले खेलिरहेको छ, योभन्दा पहिला पहिला चाहिँ हामीले धेरै म्याचहरू खेल्न पाएको थिएन नि त। अनि अहिले चाहिँ हाम्रो प्लेयरहरूमा कस्तो छ भने नर्मल टिमसँग त राम्रै खेलिरहेको हुन्छ, अलिकति आफूभन्दा बिग टिम भयो भने चाहिँ खेल्नलाई डराएको जस्तो देखिरहेको हुन्छ कि। त्यो चाहिँ हाम्रो सबैको अब एक्सपिरियन्स कम भनौँ, म्याच एक्सपोजर कम भएर नै जस्तो लाग्छ मलाई चाहिँ। पहिला त भन्नुपर्दा त मैले एकदम यो एक्सपेक्ट नै गरेको थिइनँ होइन, आज प्लेयर अफ the tournament पाएको थिएँ। अब मैले मिहिनेत त एकदमै गरेर खेलिरहेको थिएँ। अनि अब सरले पनि भनिरहनु भएको थियो नि त, सरले पनि ठिकै भन्नुभयो, जति यङ प्लेयरले मिहिनेत गर्छ त्योभन्दा हामीले एकदम डबलै मिहिनेत गर्नुपर्छ। अनि हामीले त्यो हिसाबले मिहिनेत पनि गरिरहेको थियौँ। मेरो चाहिँ त्यही मिहिनेतको फल पाएको जस्तो लाग्छ। योभन्दा पहिला चाहिँ इन्जर्ड भएर, फर्स्ट टाइम इन्जर्ड भएर ब्याक हुँदाखेरि चाहिँ कोच अनन्त सर हुनुहुन्थ्यो, त्यो टाइममा चाहिँ अलिकति मलाई सपोर्ट भइरहेको थिएन क्या। अनि त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ भने अब एउटा प्लेयरलाई म त इन्जर्ड भएर ब्याक भएको थिएँ, अब अलिकति सपोर्ट पाइदिएको भए, अहिलेको जसरी सपोर्ट पाइदिएको भए त्यतिखेर पनि मैले सायद इलेभेनमै खेल्न पाउँथेँ होला, सक्थेँ पनि होला। त्यतिखेर चाहिँ मलाई अलिकति म आफैलाई त्यो टाइममा चाहिँ कस्तो फिल भएको थियो भने अब चाहिँ मेरो लास्ट रहेछ, म खेल्न सक्दिनँ होला, मैले नै खेल्न नसकेर नै सायद कोचले नखेलाउनु भयो होला जस्तो फिल भएको थियो। तर होइन रहेछ। अहिले आएर जब सरले ट्रेनिङ गराइरहनु भएन, अनि जसरी सरको प्लानिङमा ट्रेनिङ गरेँ, सरले भन्नुभएको अनुसारले खेलेर नै मैले आज टुर्नामेन्टको बेस्ट भएको।